नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, बडा दशैंको रमझममा छ मुलुक यतिखेर। नवरात्र जारी रहँदा देवी दुर्गा भवानीको नौ रूपको पूजा आराधनामा हिन्दू धर्मावलम्बीहरू यतिखेर व्यस्त छन्। मन्दिर तथा शक्तिपीठहरूमा पनि घुइँचो छ। नौरथाभर देवी दुर्गा भवानीको उपासना गर्ने र कठोर व्रत लिने परम्परा पनि बनिसकेको छ। दशैं विशेषतः दुर्गा कवच, दुर्गा चालिसा, चण्डी, दुर्गा सप्तशती, दुर्गा स्त्रोत पाठ गरेर देवी दुर्गा भवानीको स्मरण पनि गरिन्छ। यसका साथै महाकाली, महालक्ष्मी र महासरस्वतीको आराधना पनि विशेष रूपमा गर्ने गरिन्छ। दशैं मूलतः महिलाको शक्ति, महिलाको सम्मान र महिलाप्रति भक्तिभावको रूपमा समर्पित गर्ने मान्यता पनि जोडिँदै आएको छ। तर दशैंमा चलेका यी परम्परा अनुसार के समाजमा महिलाको स्थान धर्म र पर्वसँग जोडिए अनुरूप छ त? तर यी मान्यता किन पर्वसँग मात्र सीमित बने? के परम्परा र मान्यता अनुरूप नै महिलाको स्थान समाजमा त्यही छ त? नियमित प्रस्तुति आज छ प्रश्नमा हामी आध्यात्म क्षेत्रमा आफूलाई समर्पित रहँदै आउनुभएकी एवं विभिन्न धार्मिक पुस्तक तथा उपदेशहरू समाजमा ल्याउनु भएकी संस्कृतिविद इन्दिरा कोइरालासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
दशैंको सङ्घारमा छौँ हामी। दशैंमा गरिने दुर्गा भवानीको पूजा आराधना उपासना गर्छौँ हामी। के छ यसको अर्थ, के सन्देश बोकेको छ यसले?
यसले चाहिँ नि दुर्गा भवानी भनेको एउटा शक्तिको रूप हो। जब के भन्छ भने शास्त्रले शक्ति क्षीण भएछ यही रीतले। भगवतीको शक्ति जब भएन, भगवानको शक्ति हो दुर्गा माता भनेको। दुर्गा माता भनेको शक्ति हो। शक्ति भएन भनेदेखि हामी हिँड्न चल्न केही गर्न पनि सक्दैनौँ, जबकि सब समान हुन्छौँ। एउटा हाम्रो शिव स्तोत्रमै छ कि शिव संहितामा भएको कुरो, चिता भस्मालेपो गरल मसनौ दिक्पटधरो जटाधारी कण्ठे भुजग पतिहारे पशुपते कपाली भूतेषु जगति जगदीशै भग जगदपि भवानी तोत्पाणी ग्रहण परिपाटी फलमिदम। यदि भवानीको शक्ति, भवानी भनेको पार्वती माता हुनुहुन्छ, भगवानको शिवजीको शक्ति हुनुहुन्छ। यदि उहाँ हुनु भएन भने शिवजी नै सब हुनुहुन्छ। किनभनेदेखि सब भन्ने बित्तिकै हामी लास, त्यो लास समान हुन्छ। जब इकारान्त, इकारान्त भनेर हामी यस्तो इकारान्त लगाउँछौँ नि, इकारान्त भनेपछि उहाँ सब शिव हुनुहुन्छ। त्यो शिव नै पनि शक्तिको ऊ पाएर, शक्ति पाएर शिव शिव हुन र जगतको सृष्टि स्थिति संहार सारा जगत चलाउनलाई उहाँ सफल हुनुहुन्छ। शक्तिको भएन भने त उहाँ आफै मुर्दा समान, सब समान हुनुहुन्छ भनेर हाम्रो शिव संहितामै प्रष्ट बयान गरेका छ। त्यही भएर शक्ति महान शक्ति नै हो। उहाँको शक्तिको तीन रूप हुन्छ। एउटा के हुन्छ, महाकाली, महालक्ष्मी, महासरस्वती, तीन रूप हुन्छ। महाकाली रूपले के गर्नुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ। त्यसै भएर उहाँलाई शक्तिको लागि हामी हात हतियारको पनि पूजा गर्छौँ। शक्ति भनेको त राज शक्ति, हाम्रो गृहिणी शक्ति, गृहिणी शक्तिमा पनि त हामी चुलेसी चक्कु केही नभइकन त केही काम गर्न सक्दैनौँ नि, होइन? अनि उहाँले प्रबल शक्ति दिनुहुन्छ। हामी सबैलाई पुज्ने, हामी सबैलाई नै पूजा गर्छौँ, आराधना गर्छौँ। शक्तिको महाकालीले एकदम हामीलाई शक्ति प्रदान गर्नुहुन्छ। अब महालक्ष्मी रूपले के गर्नुहुन्छ, श्री, श्री भनेको महालक्ष्मी, श्री भनेको ऐश्वर्य, वैभव, इज्जत, मान, त्यस्तो एकदम उच्च पद उहाँको। यसमा महालक्ष्मीको के भनिन्छ फेरि, जसले उहाँको किन पुण्य गर्नु पर्यो, किन व्रत बस्नु पर्यो भनेदेखि हाम्रो देवी सप्तशतीमै पनि एउटा बयान छ, या श्री स्वयं सुकृति नाम भुवनेषु लक्ष्मी पापात्मनाम कृतिदियाम हृदयेषु बुद्धि। हेर हजुर कस्तो हुनुहुन्छ भनेदेखि पुण्यात्माको घरमा श्री रूपले बस्नु भएको छ। श्री भनेर मैले अघि भनिहालेँ, श्रीको अर्थ त ऐश्वर्य, वैभव, धन सम्पत्ति, छोराछोरी, हाम्रो लौकिक लोकमा जे जति हामीलाई आवश्यक पर्छ ती सबै उहाँले हामीलाई पूर्ति गरिदिनुहुन्छ। अनि पुण्यात्माको घरमा उहाँ श्री रूपले बस्नुहुन्छ, पापीको घरमा दरिद्र रूपले बस्नुहुन्छ। अब मादक पदार्थ सेवन गर्नेको रूपमा कलह रूपले बस्दिनुहुन्छ उहाँलाई। त्यसो भएर कलह, कालीलाई कलह प्रिया भन्ने उहाँको एउटा 108 नाम मध्येमा कलह प्रिया पनि उहाँको नाम छ। अब आयो सरस्वती, महासरस्वती। महासरस्वतीले के भन्नुहुन्छ, महासरस्वतीको बास कहाँ हुन्छ त भने जिब्रामा हुन्छ। हाम्रो कवचमै, सप्तशतीको कवचमा हामी पढ्न आउँछ, जिवायाम च सरस्वती भनेर।
अनि उहाँको चाहिँ नि हाम्रो सरस्वती उहाँले सुरुमै बोल्न सिकाउने, सृष्टिको पहिला के छ तप तप भनेर भगवानको पालामै पहिला तप भन्ने शब्द प्रकट भएको छ, ब्रह्म शब्द भन्छ त्यसलाई। त्यो तप भन्ने नै ती सरस्वती महाशक्ति हुनुहुन्छ। उहाँ नभइकन त महाकाली, महालक्ष्मी, महासरस्वती, यता देवतामा ब्रह्मा विष्णु महेश्वर सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने। संहार पनि नगरी भएन। अनि भगवान शिवजीले आफै के गर्नु भएको छ त भने एकदम रुद्र रूप लिएर, महाकाल रूप लिएर संहार गर्नलाई चाहिँ नि उहाँले चाहिँ नि अनि संहार पनि गर्नुहुन्छ। संहार भएन भने त यो पृथ्वीले थाम्न सक्दिनँ। अनि जो सृष्टि हुन्छ त्यो नै कति आयु उनीहरूको ऊ अनुसारले लिएर गर्नुहुन्छ। त्यसैले महाकाली, महालक्ष्मी, महासरस्वतीको हामीले परम चाहिँ नि तपस्या गर्नुपर्छ। शक्ति क्षीण गर्नको लागि, पुण्य कमाउनको लागि उहाँको आराधना गर्नुपर्छ, सात्विक भोजन गर्नुपर्छ, सात्विक बोली बोल्नुपर्छ, सात्विक कार्य गर्नुपर्छ। उहाँ परम अनि हामीलाई लौकिक सुख संसारमा जे जति हामीलाई सुख चाहिन्थ्यो त्यो सबै भगवान्ले हामीलाई प्राप्त गरिदिनुहुन्छ।
जस्तो नवरात्रिभरि चोखो नितो गरेर नौवटा दुर्गाको हामी नौवटा रूप, दुर्गाको नौवटा रूपलाई हामी पूजा गर्छौँ, आराधना गर्छौँ, एउटा धार्मिक आस्था छ।
हजुर,
कसरी रहनु पुग्यो यो नौवटा रूप?
अब उहाँको कस्तो छ भने यो आश्विन शुक्ल पक्षको चाहिँ नि, आश्विन शुक्ल पक्षको यो नव दिनलाई चाहिँ नि नवरात्र पनि भनिन्छ। यो परेवादेखि नवमीसम्म र दशमीको दिन विसर्जन गरिन्छ हैन। 10 दिन भएको हुनाले दशमी यो दशैं भनिन्छ। ल 9 दिन, 9 रात्र, 9 अहोरात्र भएको भएर उहाँलाई नवरात्र पनि भनिन्छ यो दिनलाई। यसमा चाहिँ नि के हुन्छ भने औँसी सकिएपछि हाम्रो परम्परा फेरि कसरी सुरु हुन्छ त भनेदेखि हाम्रो यो चतुर्मास जुन लाग्ने बेला नागपञ्चमीबाट सुरु हुन्छ। हाम्रो आराधना कसरी, अब सुरुमै अलिकति भनौँ न होइन, विशेष अलिकति लम्ब्याउँ पनि, पहिला नागको आराधना गरिन्छ, नाग टाँसिन्छ घर घरमा। नाग भनेको कस्तो, पृथ्वीलाई नै धारण गर्ने, हाम्रो शरीरलाई नै, हाम्रो श्वास भनेकै नागको रूपमा स्वा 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 फुवा गरेर हामीले त्यो नाग रूपले चाहिँ नि धारणा गरेर हामीले बल लिइराखेका हुन्छौँ, उहाँले धारणा गरिराख्नु भएको हुन्छ। अनि नाग टाँस गरेदेखि सुरु हुन्छ। अनि ऋषि तर्पणी जनाइ लाउने आदि व्रत गर्ने केटा मान्छेहरूको, फेरि तिजमा आयो ऋषि पञ्चमी केटी मान्छेहरूको, अनि तिजको आराधना गर्ने। फेरि पितृपक्ष, पितृपक्षलाई पनि खुसी नपारिकन भएन। त्यो अस्तिको आश्विन कृष्ण पक्ष चाहिँ पितृपक्ष भनिन्छ। आफ्नो दिवंगत हुनुभएका पितृहरू साराको आराधना गरेर उहाँहरूको तिथिमा हामीले बुवा माता पिताहरूको बाउ बाजे सारा 3 पुस्ते 5 पुस्तेसम्मलाई तर्पण आदि दिएर खुसी गराउने। अनि खुसी गराइसकेपछि बल्ल देवी खुसी हुनुहुन्छ। हामी पनि त सबैलाई कसैले मान्यजन गरेर ए यो मान्छे त सबैलाई आदर गर्ने रहेछ, यो त मान्छे बडा हुने रहेछ, उसले कसैलाई पनि हेला गरेका छैन, अवहेलना गरेका छैन, उसको लागि त सबै हामी खुसी त प्रसन्न हुन्छौँ नि। त्यसै भगवती देवी पनि अनि यति बेला आएर पितृपक्ष सिद्धेपछि परेवा सुरु हुन्छ। परेवाको दिन चाहिँ नि प्रतिपदा भन्छन् जुन पहिलो दिनलाई, त्यो दिनबाट अनि सुरु हुन्छ। उहाँको 9 नाम छ। प्रथमं शैलपुत्रीति, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति चाष्टमं, नवम सिद्धिदात्री च, नवदुर्गा प्रकीर्तिता भनेर चाहिँ यसरी चाहिँ हामीले प्रार्थना गरिन्छ। ती नवदुर्गाहरूमा कस्ती हुनुहुन्छ? महालक्ष्मी शङ्ख चक्र गदा सार्ङ्ग गृहीत परमायुधे प्रसिद्ध वैष्णवी रूपे नारायणी नमस्तुते, यसरी स्तुति गर्नुपर्छ। माहेश्वरी कस्तो हुनुहुन्छ, शिवकी शक्ति कस्तो हुनुहुन्छ, त्रिशूल चन्द्रही धरे महावृषभ वाहिनी माहेश्वरी स्वरूपेण नारायणी नमस्तुते भनेर यसरी स्तुति गर्नुपर्छ। भद्रकाली जुन काली भएर प्रकट गर्नुभएको छ, भद्रकाली त हाम्रो यहीँ पनि काठमाडौँमै यहीँ हुनुहुन्छ भद्रकालीको थान। जुन बेला उहाँ पौराणिक कालमा कस्तो थियो, भागवतमा आउँछ त्यो पञ्चम स्कन्दमा, जड भरतलाई चाहिँ नि भरत राजा हुनुहुन्थ्यो, पुरा भारतवर्षको राजा, उहाँको चाहिँ नि आफ्नो प्रारब्धले गरेर पहिला मृगको योनि भयो, मृग सम्झेर देहान्त भावनाले जे सम्झ्यो त्यही हुन्छ भने यो मनको कुरा पनि त्यही नै, त्यस्तै त्यस्तै छ, अन्तिममा जे सम्झ्यो त्यही हुन्छ भने। अनि त्यसपछि भएन भनेर उहाँ चाहिँ एउटा जड जस्तो भएर जड भरत भएर निस्केर कतै केही नहेर्ने, खालि भक्ति मात्रै गर्ने, भक्ति मात्रै गर्ने। त्यस्तैमा एउटा सरदारलाई चाहिँ नि नरबलि दिनु मन लागेको रहेछ। शक्तिको त्यस्तो छ हाम्रो भद्रकालीकै पनि यहाँ गर्दा भन्दा उहाँको रूपकै पनि उहाँकै पनि महत्त्व आउन आँट्यो होइन।
अनि के छ भनेदेखि त्यो जड भरत त सोझो बिचरा, जे काम अरायो त्यही गर्ने, भारी बोक भने भारी गरिदिने, यो खन भने यो खनिदिने, त्यस्तो जे गरे त्यही अरूले देख्नलाई पागल जस्तो गरेर त्यस्तो गरेर हिँड्नु भएको थियो जड भरत। अनि एउटा सरदारले देखेर ए यो ठिक रहेछ, यसलाई चाहिँ नि नरबलि दिनु पर्यो भनेर घाँटीमा चाहिँ नि डोरी लगाएर चार हात खुट्टा टेकाएर अनि भद्रकालीमा लुमडीको देव थान भन्छ हाम्रै भद्रकालीमै, अनि लगेर तरबारले चाहिँ नि बलि दिन भनेर लागेको थियो त्यो सरदारले। अनि भद्रकाली प्रकट हुनुभयो र त्यही सरदारलाई त्यही तरबारले काटेर भक्तको चाहिँ नि जड भरतको रक्षा गर्नुभएको हाम्रो भद्रकालीको देवीको मन्दिर हो, पौराणिक कालको हो। अनि त्यसैले हाम्रो महाकाल सङ्कटा भद्रकाली भनेर नि पूजा गर्ने ओर्ने त्यस्तो चलन छ। अनि उहाँको रूप चाहिँ कस्तो छ, उहाँको रूप चाहिँ कस्तो छ, अब यही 9 दिनभित्रै आयो भद्रकालीको रूप।
जस्तो नौवटा रूपको अर्थ।
कालीको रूप चाहिँ नि ज्वाला कराल मत्युग्र मशेषासुर सुदनम त्रिशूलम पातु नो भिते भद्रकाली नमस्तुते। त्रिशूलले त्यो शत्रुलाई छेदन गर्ने, एकदम आँखाबाट ज्वाला निकालेकी रिसले चुर भएकी त्यस्ती देवीको नाउँ चाहिँ नि काली भद्रकाली हो। उहाँको यस्तै यस्तै उहाँको चाहिँ नि कुनै राक्षसहरूलाई उ गर्नु पर्यो भने हातमा घन्ट लिएर घन्ट बजाउँदै हिँडे चन्द्र घन्टा भयो होइन, चन्द्र कुष्माण्डेति चतुर्थ पञ्चमम स्कन्द मातेति स्कन्द माता भनेर पार्वती माताले नै तपस्या गरेर कौशिकी अरू अनि अनेक अनेक रूप लिनुभएको हो। त्यसै भएर स्कन्द माता पनि उहाँकै नाउँ हो। त्यसैले यही 9 दिनको महागौरी पनि पार्वतीकै नाम हो। उहाँले नै पार्वतीले नै हजारौँ हजारौँ वर्षसम्म तपस्या गरेर अनि आफ्नो अनि सिंहवाहिनी भन्छ फेरि उहाँलाई नै। सिंहमाथि किन चढ्नुभयो त भनेदेखि त्यो उहाँले तपस्या गर्दा गर्दा असुरहरूलाई जित्नको लागि त तपस्या नगरेर अहिले चोखोको जुन कुरा आयो नि तपाईँले भन्नुभएको, चोखो खाने, आफ्नो सात्विक भोजन गर्नुपर्छ, सात्विक बोली बोल्नुपर्छ, आफ्नो संयममा रहनुपर्छ, त्यहाँ मात्रै अनि देवीको भगवतीको नजर पर्छ हामीलाई, नत्र भने जथाभावी खर्ने भनेकै छ नि। मादक पदार्थमा चाहिँ कली बसेको हुन्छ, चाहिँ नि यस्तो वेश्यालयमा सुन बसे के अरे कली बसेको हुन्छ, त्यस्तालाई केही गरे नि हेर्दैन। पीठमा पनि भगवान हुनुहुन्छ, अगाडि पछाडि सर्वत्र नै हुनुहुन्छ। तर के छ, अगाडि भगवानका चाहिँ नि आफ्नो दृष्टिमा हुनुहुन्छ कि पछाडि? पछाडि पर्नेको कहिले पनि भलो छैन। भगवान त हुनुहुन्छ अगाडि पछाडि सर्वत्र ओरत्र परत्र सर्वत्र हुनुहुन्छ। तर के भने सामने हुनेको लागि एकदम सुलभ हुनुहुन्छ, पीठ हुनेको लागि नमान्नेको लागि अब यो तामसहरूको लागि चाहिँ नि दुर्लभै हुनुहुन्छ उहाँ। त्यस्तो हिसाब आउँछ।
जस्तो यो नौ रूपको अर्थ र विशेषता त अपरम्पारै छ मान्न सकिन्छ।
हजुर,
मानिसहरूले समाजले लाभ कसरी उठाउने यो रूपहरूको, यो नौ रूपहरूको?
लाभ उठाउने कसरी मैले भने नि, सात्विक भोजन गर्ने, सत्यमा रहने, सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यश्च योनि निहितम च सत्य सत्यश्च सत्यात् मृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणाम प्रपद्य भनेर भनेको छ। भनेर अब सत्यमा बस्ने, राम्रो आचरणमा बस्ने, त्यसको लागि भगवान् सधैँ सुलभ हुनुहुन्छ, कहिल्यै दुर्लभ हुनुहुन्न, सधैँ प्राप्त भइरहन्छ उहाँहरूलाई सज्जनको लागि।
जस्तो दसैँभरि हामी महालक्ष्मी, महादुर्गा, महासरस्वतीको पनि पूजा गर्छौँ, आराधना गर्छौँ।
हजुर,
यो महालक्ष्मी महासरस्वतीको पूजा गरिरहँदा, आराधना गरिरहँदा यसले के अर्थ बोक्छ? कुनै फरक किसिमको सन्देश बोकेको छ नवदुर्गाको भन्दा महालक्ष्मीको पूजा गर्दा, महासरस्वतीको पूजा?
अघि मैले भने नि उहाँको नवदुर्गा पनि उहाँकै रूप हो, महाकाली महालक्ष्मी महासरस्वती पनि उहाँकै रूप हो। अनि अधिष्ठात्री देवीमा मैले अघि भने नि, अघि नै महाकाली शक्तिको रूपमा हुनुहुन्छ, शक्ति दिनुहुन्छ, अघि सुरुमै यो गइसकेकै ऊ भयो। महालक्ष्मीले चाहिँ नि धन दौलत ऐश्वर्य दिनुहुन्छ, महासरस्वतीले विद्या दिनुहुन्छ, श्री विद्या। अब विद्या भनेको कस्ती छन्, विद्या जसलाई प्राप्त हुन्छ त्यो विद्या भनेको कस्तो सधैँ के हुन्छ, न चौरहार्यम न च राजहार्यम न भातृभाज्यम न च भारकारी। चोरले पनि हर्दैन रे, न चौरहार्यम न च राजहार्यम, न राजाले हर्न सक्छ न चोरले हर्न सक्छ, न भातृभाज्यम न भाइलाई भाग लाउन सकिन्छ, न च भारकारी, न त चाहिँ नि भारी नै हुन्छ बोक्दाखेरि। व्ययकृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रदानम। ओहो, त्यस्तो धन पो दिनुहुन्छ त सरस्वतीको आराधना गर्दाखेरि।
भन्यो महासरस्वतीकोले चाहिँ नि विद्या दिनुहुन्छ, हामीलाई विद्या दिनुहुन्छ, ऐश्वर्य दिनुहुन्छ।
महादुर्गा भवानीको उपासना देवाधिदेव महादेवले पनि गर्नुभयो भन्ने एउटा पुराणमा उल्लेख गरिएको छ। के अवस्थामा महादेवले दुर्गा भवानीको उपासना गर्नुभयो?
हो, उहाँको के छ भने ब्रह्माले पनि गर्नुभयो, विष्णुले पनि गर्नुभयो, महादेवले पनि गर्नुभयो। कुन अवस्थामा भन्नुहुन्छ भनेदेखि यो महिषासुर आदि चाहिँ नि राक्षसहरूको बढ्यो त्यति बेला पौराणिक कालमा। अनि त्यो महिषासुर भन्ने जुन दैत्य थियो त्यसले चाहिँ नि स्वर्गमा समेत गएर स्वर्गको राज्यमा आसनमा चाहिँ नि आफू बसेर अनि इन्द्रलाई सारा परास्त गरेर पठाइदियो। अनि अब उसलाई मार्न त उहाँहरूको आँट छैन, केही उहाँहरूले सक्नु भएन, बिना शक्ति त भएन। अनि सबैजना मिलेर के गर्नु भएको छ भनेदेखि त्यो कुरा हाम्रो यो दुर्गा सप्तशतीको द्वितीय अध्यायमा पढ्न सकिन्छ। अनि उहाँहरूले नै शिवजीलाई नै अनि इन्द्र आदि देवताहरू, इन्द्र, यम, वरुण, अग्नि सबैजना गएर भगवानको ब्रह्मा कहाँ गए। अनि ब्रह्माले नै नसकेर ब्रह्मा हिँड शिवजी कहाँ विष्णु कहाँ, बिना शिव र विष्णु कहाँ नगइकन हामी यो सक्दैनौँ भने ब्रह्माजीले ती देवताहरूलाई सबैलाई लिएर शिवजी कहाँ जानुभयो। अनि शिवजीले त एकदम शक्ति प्रकट गरेर उहाँको त्यो बिचको चाहिँ नि आँखी भौँको बिचको भ्रूणबाट चाहिँ नि एउटा महान शक्ति प्रकट हुनुभयो। अनि त्यो शक्ति प्रकट भएपछि ब्रह्माको पनि तेज प्रकट भयो। अनि सबैले शक्ति आराधना, शक्तिमा अब हाम्रो यहाँ मन्त्रको अनुसारले चाहिँ नि ओम ऐम ह्रीम क्लीम चामुण्डाय विच्चे भनेर हामीले मन्त्र जप्ने चलन पनि छ। त्यो सहस्र सहस्रचोटि जप्दाखेरि एकदम भगवान भगवती चाहिँ नि शक्ति प्रकट हुन्छ, खुसी हुन्छ। अनि त्यो तेजपुञ्ज प्रकट भयो। अनि त्यो तेजपुञ्ज प्रकट भएपछि अनि अब आएर यमले के दिनुभयो, विष्णुले शङ्ख चक्र गदा उहाँ त आवश्यक पर्यो भने कति देवी हुनुभयो भनेदेखि अनि उहाँको त्यत्तिकै रूप बन्न गयो। अनि उहाँ आवश्यक पर्यो दुई हातले मात्रै नै मारिदिने, अनि चार हात पनि छ उहाँको। अनि चार हात विष्णुले हात, कसैले हात प्रदान गर्नुभयो, कसैले समुद्रहरूले चाहिँ नि मणिमाडी केहरू सारा गहना लगाइदिनु भयो, उसले कमण्डल, ब्रह्माले कमण्डलु दिनुभयो, विष्णुले शङ्खचक्रहरू दिनुभयो, शिवजीले त्रिशूल दिनुभयो। सारा सबैको शक्ति देवदेवताका शक्ति गरेर उहाँ त प्रचण्ड यही रूप देखाएको चाहिँ नि यही नै हो कि यही रूप यसरी चाहिँ नि भगवती प्रकट हुनुभयो। उहाँ चाहिँ नि आवश्यक पर्यो भने दुई हातले मात्रै नि असुरहरूको नाश गरिदिनुहुन्छ। फेरि चतुर्भुजे चतुर्वक्त्र आवश्यक पर्यो भने चार हात, अनि अष्टभुजा फेरि आठ हात, अनि त्यतिले नि पुगेन भने 10 हात, सबै हातै पछि हात हतियार हुन्छ। अनि 18 हात पनि उहाँको धेरै बयान छ। 18 हातमा नि शङ्ख चक्र गदा त्रिशूल सबै गरेर जति ढाल तरबार जे जे छ उहाँको हात हतियारहरू सुसज्जित भएर चाहिँ नि अनि मार्नको निम्ति चाहिँ नि उहाँ प्रकट गर्नुभयो। अनि प्रकट गरिसकेपछि अनि आइजो अब हामीसित भनेर अब देवताहरूको बल बग्यो। जब शक्ति प्रकट हुनुभयो, हाम्रो पनि त जब यहाँलाई याद हुन्छ कि जब केटा मान्छेहरूको कसै बिहा भएको हुँदैन नि, केही पनि गर्न नसक्ने जस्तो अबला जस्तो बाबामा मात्रै भएर नपुगेको के जस्तो हुन्छ। जब बिहा गरेर एउटा आफ्नो मिल्ने भनौँ न, नमिल्ने ऊ भयो भने त कुरै भएन होइन, आफ्नो मिल्ने भयो भने त अनि आधा माया शक्ति एकदम प्रकट हुन्छ उहाँहरूलाई। अब के गर्ने, कति उन्नति गर्ने, के के गर्ने, दुवैजनालाई नै ऊ नभए ऊ मलिन भनेको छ नि हाम्रो, श्रीमती नभएकोलाई विदुर होइन, श्रीमान नभएकोलाई विधवा। एकमा यो संसारै बिना नारी संसारको सृष्टि नै सम्भवै छैन।
नारीको सम्मान र नारीको हक अधिकारको कुरा पनि आयो दुर्गा पूजाको बेलामा।
हो त। अब नारीको जब मनुले नै भन्नुभएको छ कि जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवदेवताहरू सारा बास गर्छन्, देवदेवताहरू सारा खुसी हुन्छन्।
दुर्गा आफै पनि नारी, एउटा महिला।
त्यसैले नारीलाई सम्मानै हुनुपर्छ।
यो दसैँमा दुर्गा पूजा गरिन्छ।
ढुकुटीको साँचो पनि नारीसितै हुनुपर्छ, त्यो भर सप्रेको हुन्छ।
हजुर,
विद्या दिँदाखेरि अब बाउलाई के गर्छ, आमाले नै चिनाइदिया हुन्छ, बाबु आमासित जन्मिरहेको हुन्छ नि बच्चा त, पहिला त आमाको काखमा हुन्छ। आमाले ल्याएर बाबु ऊ तिम्रो बुवा भन, जो बुवा भनेर चिनाइ त्यही नै बुवा भयो बच्चाको। उहाँले जे सिकाउनु भयो, आमाले जे सिकाउनु भयो उसको एकदम अडिग भएर बस्छ। आमाले दिएको विद्या धेरै आर्जन गरेर हुन्छन्। आमाले दिएको सल्लाहमा उनीहरूले धेरै आमा आमा भनेर बुवा बुवा भन्दाखेरि धेरै जसो आमामा झुकाव पनि हुन्छ नि, त्यो मान्छे भाग्यमानी पनि हुन्छ। नारीको त एकदमै शक्तिको त मैले भनिहालेँ नि, नारी बिना त शक्ति नै छैन।
यो दसैँको यो पर्व दुर्गामा
शिवजी नै पनि सब हुनुभयो होइन त। नारायण फेरि त्यस्तै नारायण बैराग भएर हाम्रो तिरुपति कोमा कुरा आउँछ, उहाँ मुक्ति क्षेत्रको कुरा आउँछ। जब लक्ष्मीले चाहिँ रिसाएर छोडिदिनु भएको थियो उहाँलाई, नारायणलाई, नारायणै एकदम श्रीहीन, अब के पनि पैसा पनि भएन, केही पनि भएन भनेर उहाँ त वैकुण्ठै छोडेर यहाँ भूलोकमा तिरुपतिमा आएर तपस्या गर्नुभयो, हाम्रो मुक्ति क्षेत्रमा आएर नारायण तपस्या गर्नुभयो भनेर त्यहाँको के छ भने श्री वैकुण्ठ विरक्ताय गण्डकी तटवासिने रुद्रादि देवी सेव्याय मुक्तिनाथाय मङ्गलम भनेर मुक्तिनाथको चाहिँ तपस्या गरेको छ। किन? लक्ष्मीले छोडिदिनु भयो। लक्ष्मीले छोड्दाखेरि श्रीहीन। त्यसो भएर शक्तिको, नारीको ठुलो शक्ति छ। नारीलाई, जसले नारीलाई आदरपूर्वक गरे हुन्छ त्यसको घर चन्द्रमा झैँ तारा झैँ चम्किरहेको हुन्छ। जसले नारीलाई उ गरे हुन्छ त्यो घर चाहिँ नि एकदमै कली पस्या हुन्छ, त्यो घरमा कल झगडा कलह रूपिणी भन्ने हुन्छ। जसले मादक पदार्थ सेवन गर्छ, वेश्यालयमा जान्छ, एक नारी व्रत नगरिकन पर स्त्रीसित गमन गर्न जान्छ, उ गर्छ, त्यो घर त नरकै भइहाल्छ नि। त्यो घर नरकै हुन्छ। जसले नारीको आदर गरेर दुईजना मेलमिलाप गरेर बस्छ त्यो घर स्वर्ग, स्वर्ग पनि यहीँ छ।
तर यति हजुरले भनिरहँदाखेरि पनि जस्तो गायत्री मन्त्रमा पनि महिलालाई जप गर्न दिइन्न, हनुमानजीलाई छुन पाइँदैन महिलाहरूले, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
हनुमानजीलाई छुन पाइन्छ, किन पाइँदैन भन्नुहुन्छ भने हनुमानजी परम ब्रह्मचारी होइन, परम ब्रह्मचारी, उहाँ चाहिँ बिहे नगर्ने, अनि उहाँ चाहिँ नि एकदम चोखो शुद्ध खानेकुरा खाने, अनि त्यो मादक पदार्थ सेवन गरेर माछा मासु खाएर उहाँको हनुमानको सेवा गर्न पाइँदैन। उहाँ एकदम अनि ब्रह्मचर्यमा रहेर त्यस्तोमा चाहिँ नि नारीले गर्न मिल्छ।
गायत्री मन्त्र जप गर्न पाइन्न भन्ने एउटा
त्यो चाहिँ नि गायत्री मन्त्र जप आफै शक्ति, शक्तिकै जप शक्तिले गर्न नपाउने शक्तिको जप हो त्यो। त्यत्रो चाहिँ नि तेज स्वरूपा भनेर शक्तिलाई भनेको छ, शक्तिले जप गर्न हुन्छ। तर हाम्रो चलनमा चाहिँ के छ भने त्यो गायत्री मन्त्रै भनेर त्यो भूभुवस्वको नै नदिकन अरू अरू दीक्षा मन्त्र भनेर पनि महाकाली, महालक्ष्मी, महासरस्वतीकै मन्त्र दिइन्छ स्वास्नी मान्छेहरूलाई। त्यो नै जप, त्यो नै गायत्री नै त्यही हो, दिने चलन छ। त्यही मन्त्र एउटै नभए पनि जताबाट आयो नि जाने बाटो त त्यही हो नि। महाकाली, महालक्ष्मी, महासरस्वती, भुवनेश्वरी यस्तो यस्तो भनेर मन्त्र दिने चलन छ, जप गर्नुहुन्छ, सकिन्छ, सकिन्छ, सम्मानै छ।
नारीको सम्मानसँग जोड्न सकिन्छ यो पर्वलाई। जस्तो शास्त्र अनुसार अहिले युगमा ध्यान तपस्या पुरुष पेवा जस्तो मानिन्छ, महिलाको लागि कतिको स्थान छ?
अब मैले भनिहालेँ नि, जब अब लक्ष्मी नभइकन नारायणलाई पनि भएको थिएन होइन, पौराणिक कालबाटै यहाँ जोडिन आउने त सृष्टि त त्यही त हो नि, किनभने घुमेर आउने त हो नि होइन। सत्य त्रेता द्वापर कली गरेर घुम्दै घुम्दै आउने, फेरि सत्य आउँछ, फेरि त्यही पौराणिक युग आउँछ, फेरि कली आउँछ, त्रेता आउँछ, द्वापर आउँछ, कली आउँछ, फेरि सत्य त ती नै गइहाल्छ। आखिर परापूर्व भन्न नि पर्दैन, यो भइराखेको कुरा हो यो भने। जब कि अब उदाहरणमा मात्रै हामीले मतलब शिवजी, महाविष्णु, नारायणलाई लिन सकिन्छ, श्री कृष्ण भगवान्लाई दिनुहुन्छ। राधा बिना कृष्णको शक्ति छैन, लक्ष्मी बिना नारायणको शक्ति छैन, पार्वती बिना गौरी बिना चाहिँ शङ्करको शक्ति छैन भनेदेखि नारी बिना पुरुष कसरी शक्ति हुन्छ त? बिना पुरुषले एक्लै गर्छु भनेर त केही पनि हुँदैन, उहाँहरूको अहङ्कार मात्रै हो। यदि सक्छु गर्छु भन्छन् भने त्यो अहङ्कार हो, नत्र भनेदेखि हजुर
लगभग अन्त्यतर्फ हामी छौँ। जस्तो यहाँमा केन्द्रित हुन चाहन्छु, यहाँले महामृत्युञ्जय, मार्कण्डेय शनि तथा गजेन्द्र मोक्ष नेपाली समाजले रुचाएको धार्मिक एउटा कृति पनि यहाँले लेख्नु भएको छ, लेखिका पनि हुनुहुन्छ। यसको बारेमा अलिकति छोटकरीमा, छोटो हामीसँग समय धेरै छैन, छोटकरीमा जानकारी गराउनुहोस् र विधि, नवदुर्गाको पूजा आराधना गर्ने केही विधिहरू।
हजुर। अब विधि चाहिँ नि अब नवरात्रको दिन अघिल्लै दिनदेखि अभिषेक खानुपर्छ, चोखो बस्नुपर्छ, कपाल नुहाउने, नङ काट्ने सबै कुरा गर्नुपर्छ। अनि त्यो व्रतको भए बेलादेखि साबुन लाएर टाउको नुहाउँदैनन् अथवा माटो साटो तिलहरूले चाहिँ नि नुहाउँछन्। अनि नुहाइसकेर अनि परेवाकै दिनदेखि अभिषेक खाने, चोखो खाने सकिन्छ भने अनि बेलुका बेलुका मात्रै खाने, दिनभरि दुध फलफुल यस्तो मात्रै खाने, पूजा आराधना गर्ने, अनि सप्तशती चाहिँ नि पाठ गर्ने। सप्तशती भनेको नि एउटा देवी गीता हो। गीतामा, भगवत गीतामा भगवान कृष्णले अर्जुनलाई दिनुभएको पनि 700 श्लोकमा ज्ञान दिनुभएको छ। यो देवी सप्तशतीमा नि 700 श्लोकमै छ। त्यो 700 श्लोकको 13 अध्यायमा सीमित छ। त्यो 13 अध्यायको पाठ गर्ने, अनि भगवतीको चाहिँ आराधना गर्ने, एकचित्त गर्ने, ब्रह्मचर्यमा रहने, त्यसरी 9 दिनसम्म बिताउने र अनि 10 दिनको दिन नौसुते बत्ती चढाउने, फलफुल चढाउने। अनि बलिको सट्टा एउटा भनेको छ कि बलि दिनु भनेको के भनेको यो हाम्रो पशु बलि चाहिँ पछि तान्त्रिकबाट आएको हो। वैदिकमा पशु बलिको चलन छैन, वैदिकमा तान्त्रिकले चाहिँ नि चढाउने चलन रहेछ, अब छ भन्दो रहेछ। अब बलि भनेको के भने पञ्चबलि दिनु। पञ्चबलि भनेको हाम्रो 5 ज्ञानेन्द्रिय हो होइन। आँखाले राम्रो सुन्नु, शुभ देख्नु, कानले शुभ सुन्नु, बोलीले राम्रो बोली बोल्नु, अरू स्पर्श राम्रो स्पर्श गर्नु, नराम्रो स्पर्श नगर्नु भनेर पञ्चबलि दिनु भनेको ठाउँमा अनि यो कहाँ के केलाई दिनु त पञ्चबलि भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, त्यति 5 बलि त्यो काम, क्रोध, लोभ, मोह चाहिँ त्याग्नु है भनेर भन्दाखेरि उतातिर त्यो 5वटा खसी बोका नै घिच्याएर, बोका हाँस नै घिच्याएर ल्याएर दिने गरेको मात्रै हो। यो उदाहरणमा के गरेको छ भने काम वासनालाई बोकोको रूपमा ल्याएको छ। त्यो कामना त्याग भनेको, काम वासना त्याग है भनेको क्रोधको रूपमा हान्ने राँगोलाई लिएको छ। त्यो हान्ने राँगो त्यस्तो चाहिँ त्याग है, त्यस्तो नगर, एकदम संयमता हो, आफ्नो इन्द्रिय संयमता रहेर व्रत गर, उपासना गर भनेको बलि चढाएर मासु खाइदिएर यो त विकृति ल्याएको हो, विकृति मात्रै हो। पञ्चबलि भगवान्लाई चाहिँ फलफुल चढाउनु पर्छ, नरिवल चढाउनु पर्छ, मिश्री आदि मिठो मिष्टाङ्ग चोखो कुराहरू परिकारहरू चढाउनु पर्छ। देवी खुसी हुनुहुन्छ र उहाँले पनि आफ्नो त्यो हामीले चढाएको र स्तुति गरेको, स्तोत्र पाठ गरेको देखेर उहाँलाई एकदम प्रफुल्ल प्रफुल्ल, तपाईँ हामीलाई पनि अनुभव हुन्छ नि, कसैले प्रशंसा गरिदियो भने कस्तो खुसी खुसी हुन्छ नि, नामले दिने प्रशंसा गरिदियो भनेदेखि कसैले हेला गरोस् के गरोस् लत्ता टुटुक्क ऊ हुन्छ नि। त्यही भएर चाहिँ नि भगवतीको त्यसरी एकदम प्रसन्न भएर खुसी भएर सन्तोषम परमम सुखम भन्छन्। हे देवी, हजुरले हामीलाई जे जति दिनुभएको छ धन दौलत छोरा सम्पत्ति हाम्रो पूर्वजन्मको आर्जन हो भनेर त्यसैमा खुसी मानेर त्यो भगवतीलाई चाहिँ सन्तोषसित आराधना गर्नुपर्छ भगवतीको।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
हजुर नमस्ते यहाँलाई।
उहाँ हुनुहुन्थ्यो विभिन्न धार्मिक पुस्तक तथा उपदेशहरू समाजमा ल्याउनु भएकी संस्कृतिविद इन्दिरा कोइराला। हवस् त आजको लागि कार्यक्रम छ प्रश्न यति नै। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।